तपाईँलाई गिरफ्तार पनि गर्नु नहुने, तपाईँलाई कसैले मारेको सिन पनि नहुने, गोली पनि हान्नु नहुने, तिनवटा कुरा होइन त स्क्रिप्ट लेख्दा।
घटिया रोल किन गर्ने? गोली हानेर घायल गराउनु त पाइयो, त्यो त अलिअलि डनलाई त अलिकति गोली त हान्न पाइयो, हल्का त देखिन पर्यो नि त।
आइसियुसम्म लान पाइयो, तपाईँलाई आइसियुसम्म लान पाइयो।
आइसियुसम्म पाखुरा साखुरामा अलिअलि लागेको, खुट्टाउँदी लागेको हल्का, या
तपाईँको पाखुराको
यस्तो देखाउन पर्छ कि जस्तो मलाई हानेको गोली मेरो बडीगार्डहरूलाई लाउने, त्यस्तो देखाउन, मलाई नलाउने।
तपाईँ यो पनि एउटा कला हो है। आमामामामामा, ल दिमाग मान्नु पर्यो। बाफरे, यस्तो तपाईँले बुलेट प्रुफ गोली ज्याकेट लाउने, नभए तपाईँलाई नक्कली गोली लाग्छ कि असली गोली लाग्दैन।
त्यो त बुझिया छु कि मैले, तर डनलाई सकभर लाउन भएन नि त गोली, बडीगार्डहरू अगाडि आउनु पर्यो क्या, बडीगार्डहरू अगाडि आइदिन्छन् ढ्याक्क, उनीहरूले थाहा पाउँछ।
मऱ्यो माइला डन भने। हो, दिलासा बस्नेत चिन्टु, राइट राइट राइट, दिलासा बस्नेत। यस
अनि सुन्नु, स्वयं चिताले हमला गर्छ त मलाई चाहिँ हान्नेले, मलाई चाहिँ हल्का चाहिँ पाखुरा लाउँछ चोट गोलीको, यहाँ पाखुराबाट छेडेर जान्छ, अनि मसँग चिता हुन्छ, त्यो चिताले गएर त्यसको चाहिँ नपर हातमा चाहिँ नपर झम्टन्छ गएर चिताले, त्यस्तो चिताले गएर त गोली हान्ने मान्छेलाई सिधा झम्टन्छ यसो, त्यस्तो देखाउने सिन खतरा।
चिताले खतरा। ल कि बाघै राख्ने, चिता किन राख्नु?
बाघ होइन, चिता, बाघ त बाघ डेन्जर हुन्छ नि त, बाघ होइन चिता, चिता राख्ने, चिता हो नि त खास, गार्ड चाहिँ चिता, गार्ड भनेको
ल अरबीहरूको बाघ त सुमसुमाउनु नि मिल्छ, अरबीहरूको त कायल बाघ हुन्छ, नभए सर्कसको ल्याउला
यार तपाईँ कस्तो कुरा बुझ्नुहुन्न यार। चिता भनेको असलीमा सिक्रेट
हो।
टाइगर गार्ड होइन, बुझ्नुभयो, टाइगर वाहन हो। टाइगर भनेको बाघ भनेको वाहन हो, तपाईँको चिता भनेको गार्ड हो, उसले गार्ड गर्छ, चौकीदारी गर्छ उसले। तपाईँ यदि जङ्गलको बाटो तपाईँ हिँड्नुभएछ भने उसले तपाईँलाई घरसम्म पनि छोड्छ तपाईँ साथ साथमा तपाईँको वरिपरि चाहिँ यदि तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, उसले चाहिँ तपाईँलाई रुचाएको छ भने चिता यस्तो तपाईँलाई घरसम्म लगेर छोडेर आउँछ।
ए
त्यो कहानीहरू पनि छन् धेरै।
त्यस्तो चिता कहाँ खोज्नु त? तपाईँलाई नि न्यार्र गरेर ठुक्यो भने, टोक्यो भने।
कसरी टोक्छ त्यहाँ त ट्रेनिङ गरिन्छ क्या, हामीले एक दुई दिन त चितासित त्यहाँ चाहिँ ऊ गर्ने, त्यसलाई मसार्ने, नजिक पर्ने, त्यो सबै ट्रेनिङ गर्नु पर्यो क्या। मसित बस्ने गराउन परेन। डेनीसित चिता बसिआएन के डेनीलाई टोके त? हिन्दी पिक्चर हेर्नु भएन तपाईँ पनि?
ए कातिया, कातियावाला रोल
कातियामा के सामान्य बसिया होइन डेनीसित चाहिँ चिता के टोके आयो डेनीलाई? त्यो त सब गराउँछन् क्या, सर्कसका ट्रेनिङवाला हुन्छन् क्या, कसरी टोक्छ?
हो।
फेरि
सन्तोषजी thank you, Santosh Jang Khadka. ल यसो गर्नुपर्छ है, यो पछि तपाईँ म खोका बसेर गेस्टको कुरा गरौँ न।
त्यसरी यसमा अमितजीलाई पनि जोड्न पर्छ क्या हामीले, उहाँले अमितको नाम लिनुहुन्छ, अमितजी कता हुनुहुन्छ, हामीले अमितजीलाई पनि कुरा गर्नुपर्छ यसबारेमा। अब त्यसमा ओली किङले हाम्रो प्रस्ताव नमान्नु नि भयो होइन?
यसो गरौँ, नभए छलफल गरौँला नि त ओली छ, त्यो कथा अलिकति मोडौँला, तपाईँलाई घायलसम्म बनाउने रोल दिउँला, त्यहाँभन्दा बढी त हुँदैन, मार्न पाइँदैन तपाईँलाई।
त्यो मार्ने रोल त हुन्न, घायलसम्म हुन्छ।
ल यसो गरौँ है, म उसमा आउँछु, तिनजना बसौँ नि त, गेस्टमा गरौँ कि एकछिन खोकासँग बसौँ? तपाईँ weight गर्नु।
You can do it, thank you thank you thank you thank you thank you. A you can do it पनि हुनुहुन्छ है हाम्रो, उहाँलाई पनि कुनै न कुनै हामी प्रस्ताव राख्छौँ you can do इटलाई पनि, त्यही त नि। Thank you so much, you can do it.
ल
ल पर्खनु, म खोका बाबालाई यसपछि जोडौँ, पर्खनु, यहाँ जोडौँ ल,
मनिता गौतम, ल ती जोड्न मिल्छ खोकालाई?
यहाँ अहिले मिल्छ, यहाँ पर्खनुहोस्। ल है ल है ल है, कमान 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 कमान, गयो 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 गयो।
ल ल दिलासा बस्नेत, दिलासा बस्नेत, ल
2100 जना। मिनु ठकुरी, मिनु ठकुरी, मिनु ठकुरी, ल हेर्नु, you can do it, you can do it, you can do it.
ल है, ल ल ल ल ल। ओहो ओ Dilasa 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 Basnet, ए यार हेत।
You can do it, yes, you can do it.
ल उसलाई खोकालाई जोडौँ त, खोकालाई
Thank you so much Ramesh, you can. बाबाजीलाई ल सबले हाम्रो एमबिपी अहिले बन्नुभएको छ, you can do it, सबले फलो गाइस, बिग सलड you can do.
बस्नेत सन्तोष। ल उसलाई खोकालाई जोड्नु।
दोस्रोमा हुनुहुन्छ हाम्रो Ramesh Chanji, thank you so much. Mister King, thank you so much. Mina Thakuri, Chini Baba, movie director Prince Rog, thank you so much everybody. म हेर्छु है, पर्खनुहोस्। Thank you thank you. Big सलड छ है हाम्रो एकछिन क्यान्सल गर्नुहोस् क्या यसलाई, गेमलाई, गेम क्यान्सल गर्नुहोस्।
हो
खोका बाबालाई पर्खाउनु। Thank you so much. यहाँ हेर्छु म, तपाईँकोतिर हुनुहुन्छ हेर्नुहोस् त, चेक गर्नुहोस् त खोका बाबालाई। यहाँ हेर्छु है म।
खोका
खोका बाबा
ल आउनुभयो, ल खोका बाबा फाइनली।
आउनुभयो
ल अब कुरा गरौँ, एकजना अर्को जोड्ने कि यत्तिकै खेल्ने?
ल। ओहो, अब
अब अहिले त मेन मेन मान्छेहरू जोडिनु पर्यो। सुपरम्यानलाई जोड्न सकिन्छ भने जोडौँ होइन, नत्र भने अब सुपरम्यानले कति 10-20 हजार सुपरम्यानले नै हाल्ने भन्ने कुरा भयो होइन।
मलाई
10-20 हजारले कहाँ हुन्छ?
होइन, हाम्रो यहाँको 10-20 हजारको कुरा भयो।
ए ए अँ जोडो जोडो उहाँलाई।
अब
कर्णजी welcome.
मैले त कहाँ 10 हजार त
उसलाई अमितजीलाई कमेन्ट गराउ त केटा। अमितजीलाई यहाँ बोलाओ त, अमितजीसित पनि सल्लाह गर्नु पर्यो। ल अमितजी, अमित गिरी बताउनुहुन्छ उहाँ।
मेरो प्रस्ताव चाहिँ अमितजीलाई हिरो बनाउने हो है। फेरि अमितजी हिरो हुनुभयो भने हिरोइन चाहिँ हाम्रो एलिजाजी हुने कुरा भयो होइन।
अब
होइन, वा माइलो डनको वरिपरि कथा घुम्छ, तपाईँ र माइलो डनको कहाँ अरू कम्प्रोमाइज हुँदैन त्यो रोल।
अरू हुँदैन कि अरू हिरो हुन्न त्यहाँ। कस्तो तपाईँको र मेरो सुरुवात मबाट हुन्छ, अन्तिम तपाईँबाट हुन्छ क्या खोका बाबाजी।
हजुर,
यसमा तपाईँको र मेरो मात्रै स्टोरी छ, बाँकीका बिचबिचका रोल हुन्छन्, कसैका इन्सपेक्टरका रोल हुन्छ,
होइन अब माइलो
कोही चङ्खे हुन्छन्, कोही नक्कली हुन्छन्, कोही के हुन्छन्, भिलेनका चम्चा हुन्छन्, त्यस्तो हो।
कोही डिआइजी, सुन्नुहोस्, कोही डिआइजीको रोल हुन्छ। अब त्यो मेन हिरो चाहिँ अमितजीलाई बनाउने हो भने त अनि कहाँबाट फिल्म चल्न परेन।
फिल्ममा कन्भर्ट
यहाँ त चाहिँ तपाईँको हुन त अमितजीलाई मैले त्यो भनेको होइन, अमितजी एउटा आफैमा एउटा अतुलनीय व्यक्ति, एउटा सम्मानीय व्यक्ति होइन, सबैले मन पराएको व्यक्ति हुनुहुन्छ।
हजुर,
तर यहाँ के छ भने अब अहिले माइलो डन र खोका बाबा यो दुईटा व्यक्तिको वरिपरि घुम्नु पर्यो क्या यो स्टोरी
ल है,
यस्तो छ। म त लास्टमा
तपाईँ र ममा।
ल है,
रोल भन्नुभएको छ, म त्यसमा खुसी भएँ होइन। तर अब मुभी भनेको त अब सुरुबाट सुरु हुने कुरा हुन्छ होइन। पुण्यजीको त त्यहाँ भूमिका छैन, पुण्यजीको त त्यहाँ कथा।
त्यही त। ल एक मिनट, ल पुण्य गौतमजी बाबालाई एक मिनट बाबाजी, पुण्य गौतमजी ल बाबालाई सबै भन्नुहोस् त यथार्थ, तपाईँले सुरुवातबाट कस्तो रोल हो के हो सबै भन्नुहोस् त उहाँलाई, अनि उहाँले बुझ्नुभयो।
कुरो के हो भने खोका बाबा सुन्नु, माइला दाई अहिले एकदमै छाउनु हो, उहाँको क्यारेक्टर पब्लिकले रुचायो।
हजुर
तपाईँको पनि लुकिङ एउटा फिल्मी छ, उहाँको पनि फिल्मी छ। मलाई के लाग्यो भने why not तपाईँहरू दुईजनालाई प्रेजेन्ट गरेर एउटा नयाँ खालको, जस्तो लुटले एउटा नेपाली फिल्मलाई प्याराडाइम सिफ्ट गर्यो नि, त्यसै गरी माइला डनले चाहिँ नेपालमा एउटा नयाँ इतिहास कायम गरोस् भनेर माइला डनको मैले वान लाइन स्क्रिप्ट लेखेँ, उहाँसँग मैले सेयर गरेँ।
हजुर
कथा तपाईँलाई अलि भन्नुभयो होला होइन, मेजर क्यारेक्टरमा तपाईँहरू नै हो। अब यो चाहिँ डनवाला, इन्टरनेसनल डनवाला फिल्म हो, यसमा नेपालीपन पनि हुन्छ। फेरि माइला डन भनेको चाहिँ राजपाल यादवको छोटे डन जस्तै हो के त्यो क्यारेक्टर, पुरा गब्बर सिंह जस्तो पनि हुन्छ, हँसाउँछ पनि, रुवाउँछ पनि, अनेक प्याकेज छ।
हजुर
ल हेर्नुहोस् उहाँको आँखा, ल ल ल क्यारेक्टरमा छिर्नुभयो उहाँ, डुब्नुभयो है, डुब्नुभयो क्यारेक्टरमा। तपाईँ पनि फिल्मी टाइपको मान्छे हुनुहुन्छ। धेरै मान्छे चाहिँ टिकटकमा फिल्ममा जान नपाएको कुण्ठा पालेर बसेका छन्, टिकटकबाट फिल्मी इच्छा पुरा गरेका छन्।
हजुर
गोजीमा दाम पनि छ, सबै छ। हामीले चन्द्रमामा जाने, मङ्गल ग्रहमा घडेरी किन्ने कुरो गरे त होइन नि त, होइन?
हो
कुनै त्यस्तो तपाईँको स्पेस उडाउने कुरो गरे होइन, जेट उडाउने कुरो गरे होइन, सम्भव कुरो गरेको 2-4 करोड रुपियाँ जम्मा गरेर नेपालमा सुटिङ गर्ने, आवश्यक पर्छ भने विदेशमा पनि एक दुई सिन अमेरिका तपाईँले मिलाउनु भने त्यहाँ जापान आएर गर्ने हो।
हजुर
यसरी एउटा महत्त्वाकांक्षी ब्लकबस्टर फिल्म बनाऊ। पूर्णबहादुर सारङ्गीलाई पहिला गनेका थिएनन् नि, अहिले कस्तो गरिदियो होइन।
हजुर
त्यसै गरी माइलो डन भने हास्य जनराको हुन्छ, एक्सन जनरा पनि हुन्छ, त्यसरी जाउँ भनेर अब मैले दिपक राजजीसँग नि कुरा गर्छु, ऋषिसँग नि कुरा गर्छु, उहाँको श्रीमतीसँग पनि। यहाँको कुरो मलाई जिम्मा दिनुहोस्, स्क्रिप्ट स्क्रिप्ट, बाँकी लगानीको कुरोमा माइला दाईलाई सिरियस गराउनुहोस्।
हजुर
फोकाएर तपाईँ
हजुर।
अब
अब
ल है।
होइन, म चाहिँ यो
19
यो बुझ्नु, अब बुझ्नुभयो भने खोका बाबाजी।
कुरा चाहिँ मन पर्यो। हजुर,
महरा होइन, माइला दाईलाई अहिले आफ्नो विज्ञ।
अब मैले एकदमै म अघि पनि कन्फ्युज भएको कुरा।